यो अध्यादेश जुन बाटोबाट आएको छ त्यो ठिक बाटोबाट आएको छ। यसले हाम्रो संविधानको व्यवस्था, हाम्रो कानुनको व्यवस्था, राष्ट्रिय सभाको नियमावलीको व्यवस्था कुनै चिजलाई पनि उल्लङ्घन गरेको छैन, अक्षरश अनुसरण गरेको छ। लाग्ला यसले मेरो भावनालाई प्रतिनिधित्व गरेन भन्ने लाग्ला, त्यो अलग चिज हो। तर संविधान, कानुन र राष्ट्रिय सभाको नियमावलीको सीमाभित्र रहेर त्यसलाई अक्षरश अनुसरण गरेर यो अध्यादेश आएको छ भन्ने कुरा म नम्रतापूर्वक निवेदन गर्न चाहन्छु। सामान्यतया अध्यादेश कति बेला आउँछ? अध्यादेशको बारेमा पनि हामी अन्यलमा रहनु हुँदैन। अध्यादेश त्यति बेला आउँछ जति बेला प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक चालु भइरहेको हुँदैन। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक चलि नरहेको अवस्थामा सरकारले आवश्यक महसुस गर्यो भने अध्यादेश आउँछ। र म के स्पष्ट गर्न चाहन्छु भने यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक प्रतिनिधि सभाको अर्थ समितिमा विचाराधीन थियो। यो कुनै अलमलको अस्पष्टताको कुरा होइन, विचाराधीन थियो। विचाराधीन रहेकै अवस्थामा सरकारले एकातर्फ त्यो समितिमा विचाराधीन रहेको विधेयक फिर्ता लिनका निम्ति निर्णय गर्यो र पत्राचार गर्यो। अर्कोतर्फ यो अध्यादेश जारी गर्ने, अगाडि बढाउने निर्णय गर्यो। यो सँगसँगै गरिरहेको छ र यसो गर्न पाइन्छ। म लाउडली भन्न चाहन्छु, यसो गर्न पाइन्छ। र कुनै नियमले, कुनै कानुनले, कुनै नियमावलीले यो चिजलाई रोक्दैन। अध्यादेश दुईटा अवस्थामा आउँछ। एउटा सरकारले आवश्यकता महसुस गरेको अवस्थामा आउँछ। कहिलेकाहीँ के लाग्छ भनेदेखि सरकारले छिटो र तीव्र गतिमा काम गर्न आवश्यकता महसुस गर्यो भने सदन नजिक छ, सदन नजिक आउँदैछ भने पनि त्यस्तो बेलामा सदन चलिरहेको छैन भने सरकारले ल्याउन सक्छ। त्यस कारणले।